2046 सालमा पञ्चायती व्यवस्था ढलेसँगै मालपोत, भूमि सुधार र नापी कार्यालयका कर्मचारी तथा भूमाफियाको मिलेमतोमा काठमाडौँ उपत्यकाको 1860 रोपनी जग्गा कब्जा गरेको खुलेको छ। सरकारी जग्गामा भूमाफियाहरूको चलखेल बढेपछि 2052 सालमा रामबहादुर रावलको अध्यक्षतामा गठित सार्वजनिक जग्गा छानबिन उच्चस्तरीय आयोगले 6 वर्षको अवधिमा उक्त जग्गा मिचेको प्रतिवेदनमा उल्लेख गरिएको छ। आयोगको प्रतिवेदनमा चाबहिल, बौद्ध, बत्तीस पुतली, थापाथली, बानेश्वर, कोटेश्वर, हाँडीगाउँ, बुढा नीलकण्ठ क्षेत्रमा धेरै जग्गा मिचिएको छ। पोखरी, मन्दिर, खोला, कुवा, ढुङ्गेधारा, गुठीको जग्गा र घर, सार्वजनिक पेटी, बाटो धेरै मिचिएको प्रतिवेदनमा उल्लेख गरिएको छ।
पहिलेदेखि नै महानगरले सबै वडाहरूमा हैन, जस्तै 32 वडाहरूमा जहाँ जहाँ सार्वजनिक जग्गाहरू छ त्यहाँ चाहिँ संरक्षण गर्ने, जहाँ चाहिँ अब कहीँ कहीँ चाहिँ के भन्दाखेरि भूकम्प पीडितहरूको अथवा भूकम्प मृत्यु भएको सम्झनाहरूमा स्मृति पार्क बनाउने, कोही चाहिँ वृक्षारोपण गर्ने भन्ने कुरा चाहिँ सबै वडामा पत्राचार भइसकेको छ।
प्रतिवेदनमा किता नम्बर 4041 को 15 अन्ना 1 पैसा 3 दाम पदम कुमारी गुरुङ र किता नम्बर 404 को 2 रोपनी 10 अन्ना 1 पैसा 1 दाम मणिरत्न गुरुङको नाममा देखिएको छ। यस्तै किता नम्बर 1340 को 4 अन्ना सीता तामाङको नाममा र किता नम्बर 1851 को जग्गा कृष्ण मायाको नाममा दर्ता छ। किता नम्बर 1850 र 368मा 12 आना जग्गा मिचिएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार नागपोखरीमा पर्ने किता नम्बर 452 को 10 आना 1 पैसा जग्गा श्यामकुमार गिरी र श्याम श्रेष्ठको नाममा रहेको प्रतिवेदनमा छ। सेतो दरबारको मूल ढोका किता नम्बर 762 को 2 पैसा 2 दाम जग्गा देवेन्द्र शमशेर जबरा र किता नम्बर 102 को 1 अन्ना 3 दाम भिक्षुरत्न शाक्यको नाममा दर्ता छ। जग्गा अतिक्रमण गर्नेमा साङ्ग्रिला होटेलको नाम पनि उल्लेख छ। प्रतिवेदन अनुसार किता नम्बर 144 को 1 रोपनी 14 आना 1 पैसा जग्गा यतिखेर बाटोमा परिणत भएको छ। साङ्ग्रिला होटेलले कम्पाउन्ड लगाएर यही मध्ये 7 आना जग्गा मिचेको छ।
जग्गा मिच्ने प्रक्रियामा सरकारको मिलेमतो छैन, तर जसले जग्गा मिचिरहेको छ उनीहरूलाई उदारतापूर्वक छोडिदिएर चाहिँ जग्गा मिच्नमा सहयोगीको भूमिका चाहिँ सरकारको पनि छ देखिन्छ। किनभने यति ठुलो मात्रामा सार्वजनिक जग्गा मिचिँदा पनि प्रभावकारी कारवाहीको प्रक्रिया अघि नबढ्नु, प्रभावकारी ढङ्गले छानबिन नगर्नु।
होटल काठमाडौँले पनि 8 आना जग्गा मिचेको प्रतिवेदनमा उल्लेख गरिएको छ। च्याम्पियन फुटवेयर नामक कम्पनीले 11 रोपनी 13 आना, डल्लुको देवस्थल किता नम्बर 1 को चौरमा कान्छी, भाइकाजी र सिद्धमान महर्जनले 5 आना 1 पैसा 1 दाम जग्गा मिचेको प्रतिवेदनमा उल्लेख गरिएको छ।